बुबाको पसिना इँटमा गाँसिएर गयो, बुबाको पसिना इँटमा गाँसिएर गयो, आमाको मुटु, आमाको मुटु हातको रेखा जस्तो भयो। बुबाको पसिना इँटमा गाँसिएर गयो, आमाको मुटु हातको रेखा जस्तो भयो। दाजुभाइको काँधमा, दाजुभाइको काँधमा सपनाको घर उभिएर गयो, दाजुभाइको काँधमा सपनाको घर उभिएर गयो। दिदीबहिनीको ओठमा, दिदीबहिनीको ओठमा मन्दिरको आरती झैँ झल्कियो। दाजुभाइको काँधमा सपनाको घर उभिएर गयो, दिदीबहिनीको ओठमा मन्दिरको आरती झैँ झल्कियो। सपना बगेर गयो नदी झैँ, सपना बगेर गयो नदी झैँ, तर मनमा उभियो बोट वृक्ष झैँ। सपना बगेर गयो नदी झैँ, तर मनमा उभियो बोट वृक्ष झैँ। जहाँ गुट बस्छ, न्यानो बास पाउँछ, त्यो घर हो, त्यो परिवार हो। जहाँ गुट बस्छ, न्यानो बास पाउँछ, त्यो घर हो, त्यो परिवार हो। बुबाको पसिना इँटमा गाँसिएर गयो, आमाको मुटु हातको रेखा जस्तो भयो। आमाको मुटु हातको रेखा जस्तो भयो, बुबाको पसिना इँटमा गाँसिएर गयो, आमाको मुटु हातको रेखा जस्तो भयो। सपना बगेर गयो नदी झैँ, तर मनमा उभियो बोट वृक्ष झैँ। सपना बगेर गयो नदी झैँ, तर मनमा उभियो बोट वृक्ष झैँ। जहाँ गुट बस्छ, न्यानो बास पाउँछ, जहाँ गुट बस्छ, न्यानो बास पाउँछ, त्यो घर हो, त्यो परिवार हो। जहाँ गुट बस्छ, न्यानो बास पाउँछ, त्यो घर हो, त्यो परिवार हो। छिमेकीको आँगनमा हाम्रो हाँसो गुन्जिनुपर्छ, छिमेकीको आँगनमा हाम्रो हाँसो गुन्जिनुपर्छ। अनाथको आँखामा हाम्रो आशा देखिनुपर्छ, अनाथको आँखामा हाम्रो आशा देखिनुपर्छ। छिमेकीको आँगनमा हाम्रो हाँसो गुन्जिनुपर्छ, अनाथको आँखामा हाम्रो आशा देखिनुपर्छ। गाउँको बाटोमा हाम्रो पाइला सजिनुपर्छ, गाउँको बाटोमा हाम्रो पाइला सजिनुपर्छ। देशको छातीमा हाम्रो माया अङ्कित हुनुपर्छ, देशको छातीमा हाम्रो माया अङ्कित हुनुपर्छ। गाउँको बाटोमा हाम्रो पाइला सजिनुपर्छ, देशको छातीमा हाम्रो माया अङ्कित हुनुपर्छ। सिर्जना गरौँ यस्तो कथा, सिर्जना गरौँ यस्तो कथा, जहाँ आकाश नझुक्कियोस् कहिल्यै। सिर्जना गरौँ यस्तो कथा, जहाँ आकाश कहिल्यै नझुक्कियोस्, जहाँ परिवार रहेर समाज नछुट्टियोस्, जहाँ परिवार रहेर समाज नछुट्टियोस्। यो प्रण हो, यो हाम्रो गीत हो। जहाँ परिवार रहेर समाज नछुट्टियोस्, यो प्रण हो, यो हाम्रो गीत हो। छिमेकीको आँगनमा हाम्रो हाँसो गुन्जिनुपर्छ, अनाथको आँखामा हाम्रो आशा देखिनुपर्छ। गाउँको बाटोमा हाम्रो पाइला सजिनुपर्छ, देशको छातीमा हाम्रो माया अङ्कित हुनुपर्छ, देशको छातीमा हाम्रो माया अङ्कित हुनुपर्छ। जसले बुबाको थकाइ बुझ्दैन, उसले जीवनको मूल्य कहाँ बुझ्छ? जसले बुबाको थकाइ बुझ्दैन, उसले जीवनको मूल्य कहाँ बुझ्छ? जसले आमाको आँसु देख्दैन, उसले प्रेमको सार के जान्छ बुझ्छ? जसले आमाको आँसु देख्दैन, उसले प्रेमको सार के जान्छ बुझ्छ? जसले बुबाको थकाइ बुझ्दैन, उसले जीवनको मूल्य कहाँ बुझ्छ? हात समाएर अघि बढ्दा, हात समाएर अघि बढ्दा जीवन रमाइलो बन्छ। हात समाएर अघि बढ्दा जीवन रमाइलो बन्छ। एक अर्काको दुःख बोक्दा समाज उज्यालो बन्छ। एक अर्काको दुःख बोक्दा समाज उज्यालो बन्छ। हात समाएर अघि बढ्दा जीवन रमाइलो बन्छ। एक अर्काको दुःख बोक्दा समाज उज्यालो बन्छ। यो दीप हो परिवारको, यो गगन हो समाजको। यो दीप हो परिवारको, यो गगन हो समाजको। बुझौँ, सम्हालौँ र लेखौँ, बुझौँ, सम्हालौँ र लेखौँ, सम्बन्धहरूको नयाँ महाकाव्य। बुझौँ, सम्हालौँ र लेखौँ, सम्बन्धहरूको नयाँ महाकाव्य। यो दीप हो परिवारको, यो गगन हो समाजको।
जसले बुबाको थकाइ बुझ्दैन, उसले जीवनको मूल्य कहाँ बुझ्छ? जसले आमाको आँसु देख्दैन, उसले प्रेमको सार के जान्छ बुझ्छ? जसले आमाको आँसु देख्दैन, उसले प्रेमको सार के जान्छ बुझ्छ? जसले बुबाको थकाइ बुझ्दैन, उसले जीवनको मूल्य कहाँ बुझ्छ? हात समाएर अघि बढ्दा जीवन रमाइलो बन्छ। एक अर्काको दुःख भोग्दा समाज उज्यालो बन्छ। हात समाएर अघि बढ्दा जीवन रमाइलो बन्छ। एक अर्काको दुःख भोग्दा समाज उज्यालो बन्छ। नमस्ते साथीहरू, मैले चाहिँ घरको दीप बलेर भन्ने शीर्षकको एउटा सानो कविता थियो। मैले चाहिँ सानो सानो कविता बनाएको थिएँ घरको दीप बलेर भन्ने शीर्षकमा चाहिँ। योभन्दा पहिला केही दिन अगाडि चाहिँ मैले एउटा गजल वाचन गरेको थिएँ। सायद फर्स्ट टाइम थियो यो कविता वाचन गरेको। खासै योभन्दा पहिला चाहिँ मैले त्यति साह्रो वाचन गरेको थिइनँ, तर भर्खर भर्खर सुरुवात गर्दैछु। कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। यो कविताले चाहिँ वास्तवमा भन्नुपर्दा परिवार र समाजको महत्त्व, प्रेम, सहकार्य र सङ्घर्षको सम्मानलाई चाहिँ उजागर गरेको चाहिँ देखिन्छ। यसले के सिकाउँछ भने चाहिँ हामीले परिवारलाई चाहिँ खुसी राख्नुपर्छ, समाजमा एकबद्धता भएर चाहिँ अगाडि बढ्नुपर्छ, हामीले प्रेम गर्नुपर्छ, सहयोग गर्नुपर्छ र समझदारीका साथ आफ्नो कर्तव्य चाहिँ निभाउनुपर्छ, पुरा गर्नुपर्छ भन्ने कुराहरू चाहिँ देखिएको छ। र यो केवल भावना मात्र होइन, जीवनभरि पालना गर्नुपर्ने प्रतिबद्धता, प्रण हो। यसले चाहिँ व्यक्तिगत र सामाजिक जीवन दुवैलाई चाहिँ उज्यालो बनाउने चाहिँ अथवा प्रेरणा दिने खालको चाहिँ कविता छ। यो कविता चाहिँ एकदमै रचना गरेको छु मैले। कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कताबाट हेर्दै हुनुहुन्छ, कहाँबाट सुन्दै हुनुहुन्छ, त्यो पनि कमेन्ट गर्नुहोला। मैले आजलाई यति नै भने। अब बाँकी दिनमा तपाईँहरूका पनि यस्तै कविताहरू, गजलहरू, मुक्तकहरू, कथाहरू, कविताहरू के छन् तपाईँले रचना गर्नुभएको, जानेको बुझेको होइन, तपाईँ नि वाचन गराउन चाहनुहुन्छ यस्तै गरेर तपाईँको नि छन्, तपाईँले रचना गर्नुभएको छ तर तपाईँले आफैले चाहिँ वाचन गर्न सक्नु भएको छैन भनेपछि चाहिँ पठाउनु होला हामीलाई, कमेन्ट गर्नुहोला, म तपाईँलाई कन्ट्याक्ट गर्नेछु अनि वाचन गर्नेछु। यस्तै यस्तै तपाईँलाई मनपर्छ मेरो भिडियोहरू, मैले बनाएको, मैले बोलेको मनपर्छ भनेपछि चाहिँ हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। हरेक दिन यसमा हामी नयाँ नयाँ भिडियोहरू चाहिँ अपलोड गर्नेछौँ, ताकि सबैभन्दा पहिला चाहिँ तपाईँले सुन्न पाउनुहुनेछ। आजको लागि यति नै भन्न चाहन्छु। फेरि अर्को भिडियोमा अर्को तपाईँको लागि काम लाग्ने, एकदमै जीवनलाई अगाडि बढ्नको लागि मोटिभेट गर्ने खालको र जीवनलाई फाइदा दिने खालको यस्तै राम्रो राम्रो रचनाहरू, सिर्जनाहरू लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोला। मस्त रहनुहोला, व्यस्त रहनुहोला भन्न चाहन्छु। आफ्नो ख्याल गर्नुहोला। ओके, आजको लागि यति नै। Once again thank you so much full video watch गर्नुभएकोमा।